ओहो ल सहन, ठिक छ नि हामी। अब यो चाहिँ हाम्रो पुरानो दरबारलाई देखाउँ त।
दाजु टुप्पोमा घाम छ, कस्तो राम्रो हुन्छ। घामसँगै खिचिदिनु त।
हो त है, तर उल्टो हुन्छ क्या, उल्टो। महेन्द्र मल्ल। हनुमान ढोका परिसर।
शिवसिंह मल्लको निधनपछि कान्तिपुरको गद्दीमा लक्ष्मीनरसिंह मल्ल बसे। यिनको शासनकालमा काठमाडौँको नामकरणको सम्बन्धमा एक किंवदन्ती छ। मच्छिन्द्र जात्राको दिन कल्पवृक्ष मान्छेको रूप धारण गरेर कान्तिपुर आएका थिए। विशेष नाम गरेको व्यक्तिले कल्पवृक्षलाई चिनी पक्रेर रूप प्रदान गर्ने प्रतिज्ञा गराएर छाडे। प्रतिज्ञा अनुसार कल्पवृक्षले एक ठूलो सालको वृक्ष पठाइदिए। उक्त एउटै रुखबाट काष्ठमण्डपको निर्माण भयो। त्यसैको नामबाट हालको काठमाडौँ नाम रहन गएको हो भन्ने गरिन्छ। यो काष्ठमण्डप हनुमान ढोकाको नजिक पर्दछ। यसअघि कान्तिपुरलाई दक्षिण कोलीग्राम र कोलीग्राम भनिन्थ्यो।
वरिपरिको घुमाउँछु र निकाल्छु। लु लु, धरहरा हेर्नेहरूको मुख हेर्नु त यता सहन। धरहरा हेर्नेहरूको मुख कस्तो रहेछ। धरहरा हेर्नु नपाए पनि काष्ठमण्डपलाई हेर्न आएको छौँ। राम्रो छ सहन। मामा माईसँग काष्ठमण्डप घुम्न आएको कस्तो लाग्दैछ? राम्रो लाग्दैछ। ल, यो चाहिँ फर्स्ट टाइम हो मामा माईलाई घुमाउने सहनको आज। यो त हस्तकला त दामी हो नि उहिलेको। यस्तो राम्रो दामी हस्तकला छ। सखुवा दामी छ नि। दरबार स्क्वायर, हनुमान ढोका दरबार स्क्वायर हो यो। हनुमान ढोका, ऊ त्यहाँ हनुमान छ, ऊ पर पर पर, ऊ पर, त्यसको नामबाट रहेको हनुमान ढोका हौ। त्यहाँ ढोकाबाट भित्र छिर्ने हो के। यता फर्किने, यहाँ यता फर्किने। काल भैरव, काल भैरवमा हाम्रो फ्यामिली यता फर्कने कतै काली उता हेरेको छ, हेरेको छ। यो काल भैरव है यो चाहिँ।
यो हनुमान ढोकाको ब्याकग्राउन्डमा है, हाम्रो चाहिँ हनुमान ढोका ब्याकग्राउन्ड।